गरम भएर कस्तो भइरहेको छ यहाँ।
गरम भयो?
कस्तो भइरहेको छ, कतिवटा नुहाउ भइरहेको छु।
ए, भुत्ला म बाँकी गरिहाल्छु नि। कडकनाथ त होइन होला नि?
अब ठिक्कैको छ नि, यहाँ चाहिँ बेसी छिपेको के नखानु।
होइन हौ, कडकनाथ होइन होला नि भनेको नि।
कडकनाथ कहाँ हो, खुट्टा हेरिहाल। कडकनाथ त अर्कै खालको। कडकनाथ म खाँदिनँ पनि।
किन पालेको त अन्त?
50वटा जस्तो चाहिँ पाल्ने पोथी अन्डाको लागि।
हुन त अन्डा त महँगो त महँगै छ कि।
अन्डा कमाएको छ नि।
तिम्रो तातो पानी चाहिन्छ हौ?
नुहाउनु त पर्नेछ, म यहाँ कस्तो भइरहेको छु। निस्किन्छ हौ, नागाल्यान्ड जस्तो हुन्छ।
के को नागाल्यान्ड जस्तो हुन्छ हौ भाङा?
महाजङ्गली जैसा भन्छ।
ठ्याक्क भन्दैन त्यस्तो।
आज म अरू सब्जी केही पकाउँदिनँ ल भाइ।
मासु भए भयो।
ल।
गरमले यसको सुप बनाउँछु, भइहाल्यो।
ल, म बनाउँछु सुप, अब सक्दैन तपाईँले।
यो कोपी हाल्दा हुन्छ?
म बनाइदिन्छु।
अबै होस्, म बनाउँछु आज।
कोपी हाल्दा हुन्छ?
तिमीले मिठो पकाउँछ र?
माइलाले दामी पकाउँछ।
ए, म त खाएको हो मैले।
बनाओस् न। मासु।
मेथी सेथी खाएर तपाईँको बै रङ हाल्छ, सक्यो, अलिकति मेथी पड्काउँछ, सक्यो खाना बै होस् त्यस्तो।
मासु बना ल त, ठिक हुन्छ।
बनाउँछु म।
एकपल्ट।
कुकरमा खानु पऱ्यो नि त, कुकरमा बनाएर।
कुकरमा?
अँ।
अबे!
ए, तपाईँलाई
कुकरको सिटी त बाबु पकाउँछ।
कलिलो मासु छ नि हो।
ल, यतिकै ल, यतिकै बनाउँछु नि त हो।
कलिलो एकछिन फ्याटपुट हुन्छ। लु छिटो गर भाइ, 8-9 बजी हुँदैन, छिटो पाहुना पो आइसक्यो, देख्छ।
भइहाल्यो, काटिदिनुहोस्, बास, भइहाल्यो। को पाहुना आयो?
आज जस्तो गरम त कहिले लागेको थिएन त, हँ?
हो।
डरलाग्दो गरम हो नि आज।
कलिलो रहेछ है यो।
यस्तो चाहिँ खानु राम्रो, छिप्पेको त के गर्नु र?
छिपेको त कस्तो अमिलो पो हुन्छ।
हो नि।
अमिलो त नि टोक्नै त सक्दैन। हात खर्च लाग्छ है। पक्र त।
दामी गर्छ बाङ्गला त। यहाँ एकछिन फिजाउनु, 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 फिजाउनु त्यसरी। एकछिन।
पर्खिन।
टक्क भित्र त्यो सुतेको जस्तो हुनु पऱ्यो नि त।
यस्तो फिट्नु पऱ्यो नि। लु।
काटिहाल बाबा।
एकैछिन, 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 एकैछिन।
गरम भएर।
फ्यान जोडिदिउँ बाङ्गा?
होइन, नगर। अहिले ल्याउनै पर्छ। फ्यान त तिमीले ल्याउनु।
जोड्दैन।
अँ, ल, ल, ल।
मसिनो के गर्नु?
ठिकै छ यत्रो। ठिकै छ।
हालिदिउँ?
काट्नु न हौ।
होइन, काटौँ नि।
कुन चाहिँको भागमा पर्छ भने कुन चाहिँ हेरेको हेरेको।
यो मान्छे त।
त्यो काट्नु न लामो।
पछि ल।
साह्रै उयो त नगर्नु।
किन? मसिनो त होइन, ठुल्ठुलो राम्रो नि।
मसिनो त सुप आउँछ नि।
ए, हराउँछ।
होइन, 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 मासु हुन्छ नि।
हो?
मसिनो काट्यो भने चाहिँ मासु खाएको जस्तो हुँदैन कि। बरु एक चोकटा परोस्, राम्रो परोस् क्या त।
ठुल्ठुलो होस् न।
अबुई, तिनजना लाइन लाग्यो।
कुकुर आयो?
आयो, तिनजना।
नुहाइदिएको गर्छु ल। काम सक्यो मेरो।
बिचरा बुहारीलाई बलि खाने।
के हो?
कुखुरा र मासु हुन्छ, किन खसी खानु अन्त? भइगयो त।
खाएर आयो, अन्त मासु त कुखुरा, खसी हो, सुँगुरको त दामी।
हो।
तपाईँलाई मन पर्दैन भने अरूलाई थोरै अब भन्नुहुन्छ, जबरजस्ती गर्नु भएन।
जो मैले भनेको बुहारीले खानु, तपाईँहरू खानु नखानु चाहिँ अर्कै कुरा हो। तर बुहारीले चाहिँ खानु भएन।
बुहारीले खसी कस्तो
खसी चाहिँ दामी नै हो।
सफा सुग्घर।
सिस्टरले ल्याइदिएको थियो कि आधा केजी। म त कहिले खाएको थिइनँ नि त खसीको मासु कि।
खसी गोरु गाँठे पनि हाल्यो। ओहो। अरे त्यसरी होइन, एकछिन, एकछिन। लु, यो हाल्नुहोस् त उता। त्यो कराई बसाउनुहोस् त्यहाँ।
अहिले हाल्न पऱ्यो, आगो बलिरहेको छ।
अँ नि।
चलाउनु पऱ्यो नि त हौ गाँठे यो।
मान्छे मासु त त्यसो भने त।
त्यो आगो लाग्छ। यस्तो गर्नु पर्यो, म्यारिनेसन क्या त पहिला। This is called marination. नुन चाहिँ अहिले हाल्नु हुँदैन, लास्टमा। अहिले हाल्यो भने चाहिँ यो हुन्छ। लु, अब हाल्दा हुन्छ। खाना हालिदिनुहोस् त बिस्तारै, पड्किन्छ हल्का। लु, गुड। खाना काम त छिटो छ है एकदमै। तर आइरन कलर दामी छ भयो।
नुन पनि हालिहाल भाइ।
सब यो मासु पानी छोड्दैन।
खालि त पाक्छ छिटो, त्यसले नुन पहिला हाल्नु कि पानी सबै निकालेर छिटो सुकाउँछ।
कति हेर्नुहोस् न।
भयो भयो।
होइन,
भयो।
हुन्छ।
अहिले चाख्नु नि लास्टमा।
ल ल, स्टप गर न। यो म्याजिक मैले बनाएर खानुहोस् न।
दुईजना हेरेर कम कम भएर खाना
क्या के साह्रो भनेको?
मान्छेले भिडियो गर्दै देख्नुहुन्छ कि त्यहाँबाट चाहिँ अन्त है बारे। पानी लाउनु हुँदैन नि त्यसो भए बानी पहिला।
पहिल्यै स्वात्त हाल्नु हुँदैन नि।
होइन हौ, के हुन्छ भने मैले डढेको हुन्छ खाना कतिवटा डढ्यो भने साँच्ची भनेको त, नडढोस् भने चाहिँ।
आफ्नो आफ्नो उयो नि बारी, आफ्नो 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 पारा।
आफ्नो आफ्नो पारा।
नखाउँ जस्तो कलर भएर त मासुको त।
के अरे?
नखाउँ जस्तो भएर मासुको कलर।
तेल बेसी भयो कि के भयो?
के भयो भाइ, तेल बेसी?
कहाँ हुन्छ तेल बेसी?
कहाँ बेसी भएको छैन, तेल कम्ती भइरहेको छ।
ए हो, होइन, मैले नि हालेँ नि त तेल अलिकति म्यारिनेसन गर्दा क्या त।
त्यो मजाले पानी सुकाउनुपर्छ पहिला, फर्स्ट पानी।
हो।
त्यहाँबाट कस्तो मासु चाहिँ मिठो हुन्छ नि त।
तर कुकर यसमा चाहिँ सेन्ट चाहिँ किन मजाको नआएको होला भाइ?
किन भाइ?
कुकरमा चाहिँ मजाले ठस्स आउँछ सेन्ट कि।
अँ, मिठो हुँदैन त कुकरको सेन्ट राम्रो आउँदैन त, खाँदाखेरि मिठो हुँदैन त नि बढी।
दाउराले गर्दा चाहिँ अलिक सेन्ट त्यो मिठो
यसको त उयो
यो चुलाको मिठो हुन्छ नि मासुको चाहिँ, सब्जी पनि।
चाहिँ हुँदैन।
क्लोज गर्नु न त अनि।
खोज्दै छ।
यो के हो भाइ, चिन्यौ तिमीले? लौका कि कुबिन्डो?
आहो, कुमिन्डो।
अँ, कुबिन्डो त यो। यो के खानुहुन्छ यस्तो?
खानुहुन्छ नि हौ।
सब्जी अबै म
कहिले?
भोलि
काटिदिन्छु नि भोलि ल।
ए, भोलि हो र?
भोलि भोलि बिहानै। हजुर।
काटिराखिदिउँ।
काटिराखिदिनु नि भरे।
काटेर फ्रिजमा हालेर हुन्छ खाना।
हो, ल अँ, भोलि सधैँ हुन्छ, म दिन्छु ल बहिनी।
हजुर, भोलि।
हुन्छ।
म उयो दिन्छु बटर।
भयो भयो, अब कति खिचिरहेको एक घन्टा।
अब चाहिँ मजाले पकाउनु पऱ्यो।
छोडिदिउँ।
हुन्छ। खाना त्यसमा के छ त्यसमा?
भात पकाएको दिनु त।
ए अच्छा, के छिटो काम गर्छ आम्मा तपाईँले त।
ढिलो गर्नु हुँदैन नि भाइ,
भाँडा मोल्ने पनि छिटो, यो पनि छिटो है।
सबमा छिटो, पकाउनु पनि छिटो, खानु पनि छिटो, हिँड्नु पनि छिटो।
छोराले रेस्टुरेन्ट खोल्यो त कमाइ त हेभी गर्ने रहेछ है।
पुरा गर्छु नि बुहारी, छिटो एकदम।
तर अब के भन्छ तपाईँको?
गाडी हो।
हो।
आफै त बित्नै पर्छ ल।
के हो?
के हो?
हेर्दैछु, हेर्नु।
है भाइ। यस्तो देखाएको त कस्तो मन हुन्छ नि बुहारी।
हो त, नुन कति हाल्नु छोरा। बिहा नगरेको भए त अझै फेमस हुन्थ्यो होला त्यो मान्छे।
हुन्छ र अहिले है, अहिले त हरेक छ्यापछुपै भयो।
छ्यापछुपै भयो।
छ्यापछुपै भयो। नेपालीले अलिकति उयो दिँदैन बुहारी, नेपालीले उयो नै गर्छ।
दिँदैन।
नेपाली चाहिँ मासु।
अस्ति कुचबिहारहरू चाहिँ आएको थिएँ है।
ऊ आएको बुहारी।
अँ, प्रोग्रामहरू गर्दो रहेछ बाहिर बाहिर।
ए हो र?
अलिक कम्ती दिँदैछु तेल चाहिँ अलिक उयो हुन्छ त्यसो।
हजुर। सुमनले प्रेसर बनाए पनि।
उसले त बनाउँदैन कि त्यो फ्यामिली एन्भाइरोमेन्टले चाहिँ छैन।
अन्त बनाउने खालको छैन नि।
भइसक्यो भनेको यस्तो। कति वर्ष भइसक्यो नखाएको।
नखाएकै राम्रो हो।
बिचरा माया गरेको नि अब जाति होस् भनेर सुमनले। त्यो मान्छेको शरीरमा एउटा न एउटा रोग छँदैछ।
छ नि।
ए, हामीको पनि त रोग छ नि बुहारी, कसलाई भनेर एउटा न एउटा रोग छँदैछ। प्रेसर भयो एउटा कुरा, हात खुट्टा दुख्ने एउटा कुरा, अन्त के गर्नु?
कुखुराको मासुलाई पनि हुन्छ नि, ब्रोइलरलाई क्या, ब्रोइलरलाई यस्तो अङ्कुशहरू गर्दै सुकाइन्छ हुन्छ मासुभित्र।
त्यो गर्नु नि त बरु।
त्यसरी पकाएर एकपल्ट खुवाएको थियो कि उसलाई त मन परेन पो अरे। कस्तो मिठो हुन्छ नि है।
पोलेर?
होइन।
ए।
सुकाएको।
काँचै।
सुकुटी भन्छ, सुकुटी।
हर्दी लगायो, हर्दी लगायो, नुन हर्दी लगाएर चाहिँ तपाईँ चाहिँ यहाँ सुकुटी जस्तो क्या, यस्तो धारको भित्रपट्टि सुकायो। 4 दिन 5 दिन जस्तो यसको आगोको रातमा गर्दै सुकाउनुपर्छ हौ।
ओ,
रात सुत्ने बेला चाहिँ त्यहाँबाट उठायो, फेरि फ्रिजमा हाल्यो, फेरि बिहान उठेर राख्यो, त्यसो गर्दै।
त्यसो गऱ्यो भने चाहिँ
यहाँ चाहिँ हुन्छ, राम्रो हुन्छ यहाँ चाहिँ।
त्यो चाहिँ कन्टिन्यू आगो पर्नुपर्छ त्यसलाई।
त्यही त हो नि। यो
कुसाङले चाहिँ आज साथीपछि खाएर चाहिँ भाग्नु पऱ्यो भन्दै थियो हौ।
सिरियल छ क्या चनाको? सिरियल छ क्या हौ?
आज मेरो हुन्छ नि।
कति बजी?
शनिबार होइन?
अँ।
चिसो पानीमा धारामा मजा आयो नि, नुहाउनु त भयो त एकछिन। टाउको कस्तो दुखेको नि यहाँनिर। म त डर लाग्यो ल।
छना भयो ल।
ल ल ल ल। अन्त चिसो भएर त्यहाँदेखि चाहिँ म डर लाग्छ। अहिले त गरम पानी अलिकति ततायो, सबैको बनायो अन्त।
आउनु है।
कान्छ ऊ रेडी भयो भन्दैछ।
नानु, त्यो कोरिएन्डर ल्याउ त।
के ल्याउनु?
कोरिएन्डर।
कहाँ छ कोरिएन्डर चाहिँ?
ऊ यहाँ टेबलमा राखेको छ फुपूको छेउमा।
म दिन्छु परी।
होइन, म दिन्छु। के त छ? ए ल।
ल बाहिर।
त्यति गऱ्यो भने त कहाँबाट हुन्छ?
यति बेला फुपू दिदी हो त, अब बाबालाई टिका राख्यो हुन्थ्यो हौ।
अब त नि बुहारी, बुहारी त भाइटिका लाउनु पर्छ होला।
लसुन चाहिँ दबाई अरे बुहारी है। डल्लै खानुहुन्छ यो लसुन?
अँ, खान्छु त।
अन्त है।
खाएर। लेस सल्ट भयो।
नुन बेसी भयो?
कम्ती।
ए, फुपू नरहेछ, अलिकति नुन दिनुहोस् न।
नुन लागेन होला है भाइ?
अलिकति कम्ती भएछ हौ।
टेस्ट गरेन होला नि त लास्टमा मैले।
अँ, झोल हालेको हालेको गरेँ नि त।
नुन त कम्ती नै खाएको प्रेसरले त बुहारी।